हरे कृष्ण। म आचार्य गार्गी भारद्वाज आज पनि म भागवत कथा रहस्य लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। सबैजनाको दिन शुभ रहोस्, मङ्गल रहोस्। आजको सत्सङ्ग कार्यक्रम मेरो यो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले लाइभ सुन्न पनि सक्नुहुन्छ र भिडियो पनि म अपलोड गर्नेछु। हजुरहरूले सुनेर लाभ लिनुहोला। के भनिएको छ त भन्दा सबैभन्दा पहिला हाम्रो प्राणसँगको सम्बन्ध चाहिँ मनसँग हुन्छ। हेर्नुहोस्, मनसँग नै हाम्रो प्राण सम्बन्ध। एकान्तमा बसेर के गर्नु त? प्राणायाम गर्नु भनेको छ। मनको प्राणसँग सम्बन्ध छ। प्राणायामले मन पनि स्थिर हुन्छ। प्राणायाम गर्यो भने के हुन्छ त? मन पनि स्थिर हुन्छ। प्राणायामका तीन भेद छन्, योगमा बताइएको छ, तीनवटा भेद छन्। प्रथम पूरक प्राणायाम गर्नुपर्छ। दाहिने नाकबाट बाहिरको हावा भित्र तान्ने, यसरी नाकलाई गर्ने भित्र तान्ने। यी सब योगका प्रक्रिया हुन्। योगमा यी जान्नुपर्छ। महाप्रभुले सुबोधिनीमा योगलाई पनि भक्तिको सङ्ग चाहिन्छ भन्नुभएको छ। योगमा पनि भक्ति भएन भने त्यो योगले पनि काम दिँदैन। हेर्नुहोस्, योगमा पनि हामीले योग चाहिँ गरिरहेछौँ तर भगवानमा भक्ति छैन भने त्यो योगले पनि भक्ति पाएन भने त्यो योगले के हुन जान्छ? रोगी हुन जान्छ भनेको छ। त्यही भन्नुभएको छ। बिना भक्तिको योगले रोग उत्पन्न गराउँछ। भक्ति नगरिकन योग साधक हुँदैन। भक्ति नगरिकन योग साधक हुँदैन। यति मात्रै होइन कि त्यो कहिले बाधक पनि हुन जान्छ। त्यो योग चाहिँ कहिलेकाहीँ बाधक पनि हुन जान्छ। भक्तिसहित योग गरेमा प्रभुसँग संयोग हुन्छ। योगद्वारा योगीले मन स्थिर गर्न सक्छ। योगद्वारा योगीले चाहिँ मन स्थिर गर्न सक्छ, तर हृदय विशाल गर्न सक्दैन। भक्तिले हृदयलाई विशाल बनाउँदछ। हृदयको विशालता त भक्ति र ज्ञानले हुन्छ। हृदयको विशालता चाहिँ केले हुन्छ त? भक्ति र ज्ञानले हुनेछ। यसकारण पूरक प्राणायामबाट यस्तो भावना गरे कि प्रभुको तेजोमय स्वरूप तिम्रा हृदयमा आउँदैछ, भगवानको तेजोमय स्वरूप हाम्रो हृदयमा आउँदैछ भन्ने भावना गर्ने। भगवानको व्यापक तेज हाम्रो हृदयमा आउँदैछ भनेर भावना गर्ने। फेरि कुम्भक गर्दा म ईश्वरलाई आलिङ्गन गर्दैछु भन्ने भावना गर्ने। प्राणलाई शरीरमा रोकिराख्नु कुम्भक हो। आफ्नो प्राणलाई शरीरमा एकछिन श्वासलाई तान्ने अनि एकैछिन स्थिर गराउने, यो चाहिँ कुम्भक हो। त्यसलाई त्यस समय ब्रह्म सम्बन्धको भावना गर भनेको छ। एकछिन श्वास रोकुन्जेल चाहिँ म ब्रह्म हुँ भनेर त्यसको भावना गर्ने, ध्यान गर्ने। त्यस समय प्रभुसँग मेरो मिलन भएको छ र प्रभुले मलाई अङ्कमाल गर्नुभएको छ भन्ने विचार गर्ने। यस्तो ब्रह्म सम्बन्धलाई सधैँ कायम राख्न सकिँदैन। जब कुम्भक प्राणायाम गरिन्छ म ब्रह्म हुँ भनेर, त्यो सम्बन्धलाई सधैँ कायम राख्न सकिँदैन। संसारका विषयमा मनलाई जान दिँदा ब्रह्म सम्बन्ध के हुन्छ? भङ्ग हुन्छ। फेरि रेचक प्राणायाम गर्नुपर्छ। दायाँ नाकबाट बाहिर वायुलाई छाड्ने। फेरि त्यस बेला म प्रभुसँग एक भएको छु, म भगवानसँग एक रूप भएको छु भन्ने भावना गर्ने, यो भन्नुभएको छ। त्यसकारण मेरो पाप बाहिर निस्कँदैछ, वासना बाहिर निस्कँदैछ, मेरो मनका सारा विकार बाहिर आउँदैछन् र अब म शुद्ध हुँदैछु, यो सोच्ने। लौकिक व्यवहार पनि गर्नु छ भने मन थिर हुन सक्दैन। दुईटा कुरा एकैचोटि दुईटा हुन सक्दैन। ब्रह्म सम्बन्ध पनि चाहिएको छ र लौकिक व्यवहार पनि पुरा गर्नु छ, त्यो चाहिँ हुन सक्दैन, यसो भन्नुभएको छ। बाहिरका संसारले भजनमा कीर्तनमा विक्षेप नगरी मनका संसारले अवश्य विक्षेप गरेको हो। ब्राह्मणले सन्ध्यामा अघमर्षण गर्छन् र मेरा सबै पाप बाहिर निस्किँदैछन् भनेर सोच्दछन्। हेर्नुहोस्, मनका मलिनता दुई प्रकारको हुन्छ, एउटा स्थूल मलिनता, अर्को सूक्ष्म मलिनता।
सूक्ष्म मलिनता साधारण साधन, तप, व्रत, अनसन आदिद्वारा मलिनता घट्छ। शुकदेव भन्नुहुन्छ, मेरो निष्ठा निर्गुण भए तापनि नन्दनन्दन यशोदानन्दन बारम्बार मेरो मन आफूतर्फ तान्नुहुन्छ। श्रीकृष्ण भगवानका मधुर लीलाहरूले मेरो मन, मेरो हृदय बलपूर्वक आकर्षित गर्नुहुन्छ। भगवान शुकदेवलाई पनि यहाँ भगवान कृष्णका ती सम्पूर्ण लीलाहरूले आकर्षण गरेको छ। हेर्नुहोस्, भगवानको लीलाले कसको मन चाहिँ आकर्षण नहोला त। यसै कारणले मैले भागवत पुराणको अध्ययन गरेँ, त्यो म तिमीलाई सुनाउँछु भन्नुभयो भगवान शुकदेवले महाराज परीक्षितलाई। भगवानका नामलाई प्रेमले सङ्कीर्तन गर्नु नै सबै शास्त्रको सार हो। प्रेमले भगवान श्रीकृष्णको, भगवान आफ्नो जुन सो विग्रहको मनपर्छ भगवानको के गर्ने त? सङ्कीर्तन गर्ने। सबै शास्त्र पढ, के भनेको छ भने सबै शास्त्र पढ, त्यसको विचार गर, तर नारायण हरि नै साँचो हुन् भन्ने चाहिँ याद गर। यति चाहिँ ख्याल राख्ने, सबै शास्त्र पढे पनि नारायण हरि चाहिँ सत्य हुनुहुन्छ भनेर याद राख्ने। आलोट्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पापं ध्येयो नारायण हरि। आहा, कति राम्रो श्लोक छ हेर्नुहोस्। मैले सबै शास्त्र हेरिसकेँ, कतिपटक विचार गरेँ, ती सबैको ध्येय केवल नारायण हरि नै हुनुहुँदो रहेछ भन्ने एउटै सार निस्क्यो। सबै शास्त्रको वाचन मननपछि मैले निश्चय गरेँ कि केवल भगवानकै ध्यान गर्नुपर्छ। हेर्नुहोस्, शास्त्रको वाचनपछि के ध्यान गर्ने त, निश्चय के गर्ने त भन्दा मैले भगवानकै ध्यान गर्नुपर्छ भन्ने निश्चय गर्ने। निर्गुणप्रति निष्ठा हुन नसक्दासम्म मनको राग द्वेष जाँदैन। निर्गुणता, भगवानका दुईटा स्वरूप छन्, एउटा सगुण साकार, अर्को निर्गुण निराकार। यो निर्गुणप्रति भगवानको निष्ठा नभएसम्म मनको राग पनि जाँदैन, द्वेष पनि जाँदैन। कसैले सगुणमा निष्ठा राख्छ तर निर्गुणलाई मान्दैन भने उसमा भक्ति अपूर्ण नै रहन्छ। ध्यानको आरम्भमा मनको सेवा गर। ध्यानका समयमा मन शुद्ध नभए आनन्द पाइँदैन। हेर्नुहोस्, ध्यान गर्न बस्यो, मन शुद्ध छैन, मन पवित्र छैन भने के हुन्छ? आनन्द हुँदैन। आँखा त चिम्लेको छ तर मन हिँडेको छ भने पनि त्यसले काम दिँदैन। यहाँ भनेको छ मनलाई बाहिरी विषयमा रुमल्लिने बानी परेको छ। हाम्रो मनलाई अनादिकालदेखि सांसारिक विषय, भौतिक वासनामा रुमल्लिने, अल्मलिने बानी परिरहेको छ। वर्तमान कालमा जीवन भोग प्रधान बनिसकेको छ। त्यसकारण मनलाई अन्तर्मुखी बनाउन निकै कठिन छ। यो मनलाई अन्तर्मुखी बनाउन धेरै कठिन छ। ज्ञानी पुरुष मनको मलिनता धुनका लागि विराट पुरुषको ध्यान गर्छन्। ज्ञानी पुरुष चाहिँ मनको मलिनता हटाउनको लागि विराट पुरुषको ध्यान गर्छन्। विराट पुरुषको धारणाको अर्थ हो सारा जगतलाई ब्रह्मरूप मान्नु। विराट स्वरूपको ध्यानको अर्थ के हुन्छ? सम्पूर्ण जगतलाई जसले ब्रह्मरूप मानेको छ, विराट स्वरूपको ध्यान हो। ब्राह्मण त्यस विराट रूपको मुख हो। ब्राह्मण क्षत्रिय हात हो, वैश्य कम्मर हो, शूद्र गोडा हो। नदीहरू नाडी हुन्। यस प्रकार जगतका प्रत्येक पदार्थलाई ब्रह्मरूप देखेर मनलाई शुद्ध गर्नुपर्छ। शास्त्रले यही भन्न खोजेको छ, जगतका प्रत्येक पदार्थलाई मनले के गर्ने त? शुद्ध पारेर ब्रह्मरूप मान्ने। ब्राह्मण त्यस विराट रूपको मुख हो, क्षत्रिय हात हो, वैश्य कम्मर हो, शूद्र गोडा हो, नदीहरू नाडी हुन्। यस प्रकार जगतका प्रत्येक पदार्थलाई ब्रह्मरूप मानेर मनलाई शुद्ध गर्नुपर्छ। साधारण साधकका निम्ति यस विराट पुरुषको कल्पना गर्न पनि कठिन छ। साधक नभइकन विराट स्वरूपको ध्यान गर्न पनि सकिँदैन, कल्पना गर्न पनि सकिँदैन। हेर्नुहोस्, त्यही भएर त्यसकारण केही मानिस अति सुन्दर नारायण भगवानको ध्यान गर्छन्। कोही चाहिँ भगवानको सुन्दर स्वरूप नारायणको ध्यान गर्छन्। जगतलाई ब्रह्मरूप नमानेसम्म राग द्वेष मेटिँदैन। हेर्नुहोस्, यो जगतलाई के मान्न पर्यो? ब्रह्मरूप। आफ्नो अर्को यो ऊ जबसम्म भेद हुन्छ, भेद दृष्टि हुन्छ, तबसम्म हामीमा राग र द्वेष रहिरहन्छ। यही राग र द्वेषले नै मानिसको मनलाई चञ्चल बनाउँछ, ब्रह्म सम्बन्ध हुन दिँदैन। त्यसकारण केही मानिस जगतलाई ब्रह्ममय मान्दछन् त कोही प्रत्येक पदार्थमा ब्रह्मको अनुभव गर्छन्। राग द्वेषको नाशका निम्ति विराट पुरुषको ध्यान गर, यही भनेको छ। सारा विश्व उही विराट पुरुष स्वरूप हो। यस्तो भावना मनमा दृढ भयो भने जगतका कुनै वस्तुप्रति हीन भाव या कुभाव हुँदैन। यो कुरा ख्याल राख्ने। हरि नै जगत हुन्, ब्रह्म दृष्टिबाट जगत सत्य छ। ब्राह्मण भगवानको मुखबाट निस्केको हो, वैश्य कम्मरबाट निस्केको हो, शूद्र पाउबाट निस्केको हो। त्यसकारण कुनै पनि अपमान गर्नु, कुनैको पनि अपमान गर्नु भगवानको अपमान हो, कुनैको पनि अपमान गर्नु। त्यसकारण कसैको पनि तिरस्कार र अपमान नगर। जगतमा जड र चेतनको भेद राख्दासम्म ध्यानमा एकाग्रता आउँदैन। यसपछि भागवतमा वैराग्यको उपदेश दिएको छ। बिना वैराग्यको ध्यान हुन सक्दैन। हेर्नुहोस्, वैराग्य विशेष गरेर भागवतमा भक्ति, ज्ञान, वैराग्य यी तिनै कुरालाई समान रूपले लिएको छ र अलि भक्तिपरक, भक्ति नभएसम्म कुनै पनि कुरा पूर्ण हुँदैन भनेर पनि वर्णन गर्नुभएको छ। ध्यानमा एकाग्रता हुन सक्दैन। संसारको स्मरण नै दुःख हो र संसारको विस्मरण नै सुख हो। ज्ञान मार्गमा तीव्र वैराग्य हुनुपर्छ। हेर्नुहोस्, ज्ञान मार्गमा भक्ति प्रेम मार्गमा समर्पणको प्रधानता छ। ज्ञान मार्गमा वैराग्य हुनु पर्यो, भक्ति प्रेम मार्गमा चाहिँ समर्पण प्रधानता छ। भक्ति गर्ने हो भने वैराग्य बिना चल्न सक्छ, तर सबसँग प्रेम गर्नै पर्छ भक्ति मार्गमा। वैराग्यबाट यो काम ज्यादा कठिन छ। सबैलाई वैराग्य आउन कठिन छ। सबसँग प्रेम गर अथवा एक ईश्वरसँग प्रेम गर। जगतको प्रत्येक पदार्थसँग प्रेम गर्नु भक्ति मार्ग नै हो। ज्ञान मार्ग त्याग प्रधान हो। भक्ति मार्गमा समर्पणको प्राधान्यता छ। सबैको निषेध गर्दै परिनिषेधमा जो शेष रहन्छ त्यसैमा ज्ञानीले मनलाई दृढ गर्छन्। यो कठिनता छ। हेर्नुहोस्, ज्ञानको मार्गलाई अवलम्बन गर्नको लागि ठूलो साधक नभइकन सकिँदैन। साधारण मानिसलाई ज्ञान मार्ग सुलभ छैन, उसले सर्वस्व त्याग्न सक्दैन। हेर्नुहोस्, शरीरबाट आत्मा भिन्न छ भन्ने सबैले बुझे पनि त्यसको अनुभव सजिलो छैन। भक्त मान्दछ गाईमा बस्नुभएको कृष्णको सेवा, गाईमा बस्नुभएको श्रीकृष्णको सेवा घाँसमा बस्नुभएका श्रीकृष्णसँग गरौँला। ल हेर्नुहोस्, घाँसमा पनि कृष्ण देख्छन् भक्तले। भक्ति मार्गमा सद्भाव आवश्यकता छ। सबैप्रति सद्भाव राख्नु कठिन छ। कृष्ण भगवान त स्वयंलाई लात हान्नेसँग पनि सद्भाव दृष्टिले हेर्नुहुन्छ। मनको मलिनता धुनलाई विराट पुरुषको ध्यान गर्नुपर्छ। विराट पुरुषको ध्यान गर्नुको अर्थ हो यो जगतमा जे देखिँदैछ त्यसमा परमात्माको वास छ। विराट स्वरूपको ध्यानको अर्थ नै यही हो भन्ने सम्झेर व्यवहार गर्नु हो। सारा जगत त्यही विराट स्वरूपको हो। विराट पुरुषको ध्यानलाई तीव्र वैराग्य जरुरी छ। सारा विश्व ब्रह्म स्वरूप हो भन्ने मानेर ज्ञानी पुरुष ललाटमा ब्रह्मको दर्शन गर्छन्। वैष्णवले हृदयमा चतुर्भुज द्वारिकानाथको दर्शन गर्छन्। प्रभुका एक अङ्गको चिन्तन गर्नु ध्यान हो। ल हेर्नुहोस् है, यो ध्यान र धारणाको विषयमा म हजुरहरूलाई बताउँछु। प्रभुको एक अङ्गको चिन्तन गर्नु चाहिँ ध्यान हो र सर्वाङ्गको चिन्तन गर्नु चाहिँ धारणा हो। दास्य भक्तिद्वारा हृदय चाँडै दीन बन्नेछ। पहिले भगवानका चरणारविन्दको ध्यान गर र फेरि मुखारविन्दको। पहिला चाहिँ चरणको ध्यान गर्नु भनेको छ। सिधै अनुहारको भगवानको रूपको दर्शन गर्ने होइन। भगवानको दर्शन गर्न जाँदा पहिला भगवानको चरणको दर्शन गर्ने, त्यसपछि अनि मात्र बिस्तारै भगवानको स्वरूपको दर्शन गर्ने, सर्वाङ्गको दर्शन गर्ने। ध्यान योगको कथा कपिल गीतामा सविस्तारपूर्वक वर्णन गरिएको छ। हेर्नुहोस्, त्यसको यहाँ संक्षेपमा उल्लेख गरिएको छ। यो कपिल गीताको साधकले सावधान भएर ध्यान गर्यो भने उसले मायाको शक्ति भ्रान्ति नै हो भन्ने कुरा बुझ्नेछ। जब साधकले सावधान भएर ध्यान गर्यो भने यो सबै मायाको शक्ति रहेछ भन्ने बुझ्छ। ईश्वरको चिन्तन हुन नसके पनि केही छैन, तर संसारको चिन्तन भने कहिल्यै गर्नु हुँदैन। हेर्नुहोस्, संसारको ध्यान चाहे हुन नसकोस्, तर संसारको ध्यान छाड्ने बानी बसाल्नुपर्छ। ध्यान बिना ईश्वरको साक्षात्कार हुन सक्दैन। जस्ता किसिमले रुपैयाँ पैसाको ध्यान गर्छौ, सोही किसिमबाट परमात्माको ध्यान गर। सुरु सुरुमा आँखाका सामु अन्धकार जस्तो छाउँछ। हेर्नुहोस्, ध्यान गर्दाखेरि सुरु सुरुमा आँखाका सामु अब केही थाहा भएको हुन्न, कसरी गर्ने ध्यान थाहा हुन्न, कुन विग्रहको ध्यान गर्ने सबै कुरा हामीलाई थाहा हुँदैन। त्यस भएर सुरु सुरुमा अन्धकार छाउँछ, तर धैर्यसँग योग धारण गरेर मनलाई के गर्ने त, बसमा राख्ने। बुद्धिद्वारा प्रभुको सर्वाङ्गको धारणा गर। जब बुद्धिद्वारा प्रभुको सर्वाङ्गको धारणा गर, जसरी बुद्धि स्थिर हुन्छ त्यसरी नै मन पनि स्थिर हुन्छ। ध्यान धारणाले धारणा स्थिर भएपछि ध्यानमा प्रभुको मङ्गलमय स्वरूप देखिन्छ र भक्ति योगको प्राप्ति हुन्छ। हेर्नुहोस्, भक्ति योगको महिमा यसरी वर्णन गरिएको छ भागवतमा। ध्यानमा यदि मन स्थिर हुन सकेन भने त्यस मनलाई मृत्युद्वारा तर्छ। ओहो, मेरो काल आउँदैछ, मेरो मृत्यु नजिक छ, तब त्यो स्थिर हुन्छ। जबसम्म मृत्युले तर्साइँदैन तबसम्म यो मनमा विभिन्न प्रकारका विकारहरू, वासनाहरू आइराख्छ। मनलाई कुनै प्रकारले सम्झाऊ र स्थिर गराऊ। क्षणभङ्गुर जीवनकी कलिका काल प्रातको जाने खिली न खिली, मलयाचलकी सूची शीतल मन्द सुगन्ध समीर चली न चली, कलिकाल कुठार लिए फिरता तन नम्र हे चोट झिली न झिली, रटले हरिनाम अरि रसना फिर अन्त समयमे हिली न हिली। कति राम्रो कहावत छ। ज्ञानदेवले मनलाई गुरु बनाएको छ। मनको सच्चा गुरु भनेको आत्मा हो। एकनाथ महाराजजीका नजिक एक वैष्णव आए। उनले महाराजजीलाई सोधे, तिम्रो मन सधैँ श्रीकृष्णमा कसरी स्थिर हुन्छ? मेरो मन त आधा घन्टा पनि प्रभुमा स्थिर हुन सक्दैन। वैष्णवले सोधे, मनलाई स्थिर गर्ने कुनै केही उपाय छ भने भन्नुहोस् न। यो समस्या सबै संसारीहरूका लागि हो। कसरी साधना गर्ने, कसरी ध्यान गर्ने, कसरी धारणा गर्ने, यो सबै कुरा यहाँ बताइएको छ। उपदेश क्रियात्मक हुनुपर्छ भनी एकनाथले सोचे। उनले भने, अहिले यो कुरा छोड, मलाई लाग्छ अब तिम्रो मृत्यु निश्चित आइराखेको छ। मृत्युभन्दा पहिला वैर र वासनालाई त्याग्नुपर्छ। हेर्नुहोस्, कसैसँग वैर छ, कसैसँग वासना छ, राग छ, द्वेष छ भने यो नत्यागेसम्म मृत्यु सुध्रदैन। वैर र वासनाले मृत्यु बिगार्छ। 7 दिनपछि फेरि म कहाँ, यति भन्नुभयो। मृत्युको नाम सुन्नासाथ ती वैष्णव मानव होसै उड्यो। ती घर फर्किए, धन सम्पत्ति आदि सब कुरा छोराको जिम्मा लगाए। तिनले सबैसँग माफी मागे र ईश्वरको ध्यान गर्न लागे। सबैसँग के गरे त? माफी मागेर ईश्वरको ध्यान गर्न लागे। 7 दिनपछि त ती एकनाथ महाराज कहाँ आए। वैष्णव महाराजले सोधे, यी 7 दिनमा तिमीले के के गर्यौ त? तिनलाई सोध्नुभयो एकनाथजीले, तिमीले केही पाप त गरेनौ? वैष्णवले उत्तर दिए, मृत्युसँग यस्तो डराएँ कि सबै कुरो छाडेर प्रभुको ध्यानमा लागेँ। तब एकनाथले भन्नुभयो, मेरो एकाग्रताको पनि यही रहस्य हो। म मृत्युलाई सधैँ सम्झन्छु। म मृत्युलाई मनमा डर राखेर सधैँ ईश्वरको भजन गर्छु। साधु सन्तहरूले यही सम्झनुहुन्छ, मेरो काल कतिखेर आउँछ, एक क्षणको भरोसा छैन। त्यसकारण यहाँ भन्नुहुन्छ, मेरो एकाग्रताको पनि यही रहस्य हो। म मृत्युलाई सधैँ सम्झन्छु। म मृत्युलाई मनमा डर राखेर सधैँ ईश्वरको भजन गर्छु। त्यसैले विषयबाट मेरो मन हट्छ र सधैँ श्रीकृष्णमा एकाग्र रहन्छ। परमात्मामा मन तन्मय हुन नसके केही कुरा छैन, तर संसारसँग कहिल्यै तन्मय नबन, यो भन्नुभयो। परमात्माका ध्यानले जीव ईश्वरसँग मिल्छ। ध्यान गर्ने मानिस देहमा मिल्छ। ध्याता, ध्यान र ध्येय एक हुन्छन्। यही मुक्ति हो, यही अद्वैत हो। दृष्टि, द्रष्टा र दर्शन, यसलाई त्रिपुटी भनिन्छ। एक हुनुपर्छ। साधक, साधन, साध्य एक बन्नुपर्छ। ध्याता, ध्यान, ध्येय एक हुनुपर्छ। द्रष्टा, दृश्य, दर्शन एक हुनुपर्छ। तब ध्यानमा र दर्शनमा एकाग्रता उत्पन्न भइसक्यो। एकाग्रता भएपछि त्यसले अरू सब बिर्सन्छ। जब ध्यानमा एकाग्रता हुन्छ, अनि उसले के गर्छ? सम्पूर्ण कुरा बिर्सन्छ र उसले ईश्वरको सिवाय केही पनि देख्दैन। मानिस परमात्मालाई धन दिन्छन्, तर उहाँ त मन माग्नुहुन्छ। मन्दिरमा गएर धन दिन्छन्, पैसा दिन्छन्, तर भगवान के माग्नुहुन्छ? मन माग्नुहुन्छ। व्यवहार त गर, तर ईश्वरमा गर, कृष्णमा मन राखेर गर। पानी बोक्ने आइमाईहरू शिरमा पानी भरिएको गाग्रो बोकेर कुरा गर्दै हिँड्छन्, तैपनि नखसोस् भनेर तिनको ध्यान शिरमा रहेको गाग्रोमै रहन्छ। कुरा पनि गर्छन् र ध्यान चाहिँ गाग्रोमा पनि हुन्छ। यस्तै किसिमले संसारको व्यवहार गर्दा सधैँ ईश्वरको स्मरण पनि गर्दै रहो। जगतका पदार्थमा आसक्त नहौ। विषयानन्दी व्यक्तिले ब्रह्मानन्दलाई बुझ्न सक्दैन। विषयमा रमाउने व्यक्तिले ब्रह्मानन्दलाई बुझ्न सक्दैन। ब्रह्मानन्दको वर्णन कसैले पनि गर्न सक्दैन। हेर्नुहोस्, मिश्रीले बनेको पुतलीले समुद्रको गहिराई जान्ने कोसिस गरेर सागरभित्र जाँदा उतै बिलायो भन्ने दृष्टान्त छ, उपनिषदमा दिएको छ। जो ईश्वरमा लीन भएको छ त्यस जीवलाई कसैले ईश्वरबाट भिन्न गर्न सक्दैन। जसै ध्यान गरिन्छ त्यसै रूपले जीवको परमात्मामा लय हुँदै जान्छ र फेरि जीवको अस्तित्व जीवन्त रहँदैन। भागवतमा ज्ञान मार्ग र भक्ति मार्ग दुवैको वर्णन भएको छ। भागवतमा ज्ञान मार्गमा जीव ईश्वरसँग एक हुन्छ र ईश्वरमा विलीन हुन्छ। दोस्रोतर्फ कतिपय वैष्णवाचार्य केही द्वैत राखेर अद्वैतलाई मान्दछन्। भक्तिको आरम्भ द्वैत भए पनि त्यसको समाप्ति अद्वैतमा नै हुन्छ। भक्त र भगवान अलग हुन सक्दैनन्। हेर्नुहोस्, जो जीव ईश्वरमा विलीन भएको छ त्यसलाई भगवानले आफ्नो स्वरूपबाट अलग गर्न सक्नुहुन्न। उपनिषदमा ईश्वरको वर्णन गर्दै भनेको छ। उपनिषदमा रसो वै स, रसो वै स, ल हेर्नुहोस्, अर्थात् ईश्वर के हुनुहुन्छ? रसरूप हुनुहुन्छ। वैष्णव आचार्य अभेद भावमा श्रद्धा राख्छन्। पानीभित्र बस्ने माछाले पानी पिउन सक्दैन। यो ख्याल छ हजुरहरूलाई। जुन माछो पानीभित्र बस्छ त्यो पानीभित्र बस्ने माछोले पानी पिउन सक्दैन। यसै गरी जो ब्रह्मरसमा ब्रह्मरूप भइसकेको छ त्यो परमात्माको रसात्मक स्वरूपको अनुभव गर्न सक्दैन। ब्रह्मरूप हुनाले जीवको दुःख निवृत्ति त हुन्छ, तर त्यसले आनन्दको अनुभव गर्न सक्दैन। हेर्नुहोस्, रसात्मक र आनन्दात्मक ब्रह्मको अनुभव गर्नका निमित्त जीवले केही अलग्गै बस्नुपर्छ, अलिकता द्वैत राख्नै पर्छ, तब भक्त बन्छ। म आफ्नो प्रभुको अंश हुँ, म आफ्ना भगवानको गोपी हुँ, मलाई परमात्मासँग एक हुनु छैन, मलाई गोलोकधाममा जानु छ। भक्त जब लौकिक देहलाई छाडेर अप्राकृतिक शरीर धारण गरी गोलोकधाममा प्रवेश गर्छ तब भगवानलाई आनन्द हुन्छ। उहाँ भन्नुहुन्छ, मेरो अंश ममा मिल्न आयो भने त्यसकारण भगवानले उत्सव मनाउनुहुन्छ। भक्तिकर्ता तुका झाला पाण्डुरङ्ग, तुकाराम भन्दछन्, कीर्तन गर्दा मलाई जुन आनन्द मिल्छ त्यो विठ्ठल बनेर पाइँदैन। जीव ईश्वरको अनुभव कहिले गर्न सक्ला? जब ईश्वरबाट त्यो भिन्न रहला तब त्यसले त्यो रसको अनुभव गर्न सक्ला। वैष्णवाचार्य चाहन्छन् कि जीव ईश्वरबाट केही अलग्गै रहोस्। वैष्णवहरू चाहिँ जीव र ईश्वर अलिकति अलग रहोस् भन्ने चाहन्छन्। किराले भमराको चिन्तन गर्दा गर्दै स्वयं भमरा रूप बन्दछ। हेर्नुहोस्, त्यस्तै गरी ब्रह्मको चिन्तन गर्दै स्वयं जीव ब्रह्मरूप बन्दछ। यो त हो कैवल्य मुक्ति, ब्रह्मविद ब्रह्मैव भवति भने। तर वैष्णवजन यस्तो कैवल्य मुक्तिको पनि इच्छा गर्दैनन्। तिनीहरू ईश्वरको सेवा पूजा र त्यसको रसास्वादन गर्नका निमित्त केही द्वैत भाव राख्छन्। जो व्यापक ब्रह्ममा लीन भइसके ती यसबाट अलग कसरी हुन सक्छन्? जो पानीमा सबै रूपले डुबिसकेको छ त्यसले पानीको स्वाद दिन सक्दैन। त्यसै गरी ईश्वरमा डुबेको जीव ईश्वरको स्वरूपको रसानुभव गर्न सक्दैन। त्यसैले वैष्णव महापुरुष अलिकति द्वैत राखेर भगवानको सेवा स्मरणमा कृतार्थको अनुभव गर्छन्। यी दुवै सिद्धान्त सत्य हुन्। खण्डन मण्डनको भुमरीमा नपरौँ। गौराङ्ग प्रभु भेदाभेद भावलाई मान्नुहुन्छ, लीलाभेदलाई मान्दछ, तर तत्त्व दृष्टिबाट अभेद छन्, अभिन्न भएर पनि ती दुईमा सूक्ष्म भेद छ। एकनाथ महाराजीले भावार्थ रामायणमा त्यस सिद्धान्तलाई सम्झाउनका निम्ति एक दृष्टान्त दिनुभएको छ। हेर्नुहोस्, दिनुभएको छ। अशोक वनमा रामका विरहमा सीता रामको अखण्ड ध्यान स्मरण गर्छिन्। अशोक वनमा रामको ध्यानमा तन्मय हुन्छिन्, सर्वत्र राम देख्छिन्। सीताले माताले आफू सीता हुँ भन्ने पनि बिर्सिन्छिन्। सबैमा रामको रूप अनुभव गर्ने मानिस नै राम रूप बन्दछ। यही कैवल्य मुक्ति हो। सीतालाई कयौं पटक आफू राम भएको लाग्थ्यो। चिन्तन ध्यान रामको गर्दा गर्दै सीतालाई आफै राम भएको महसुस हुन्थ्यो। आफ्नो स्त्रीत्व पनि बिर्सिन्थिन्। एकपटक सीताले त्रिजटालाई सोधिन्, मैले सुनेको छु कि किराले भमराको चिन्तन गर्दा स्वयं भमरो हुन्छ। त्यसै गरी रामको चिन्तन गर्नाले म पनि यदि रामै बने भने के होला? हेर्नुहोस्, सीता रामचन्द्रको ध्यानमा यति तन्मय हुन्छन् कि मानौ उनी स्वयं राम नै हुन्छन्। ब्रह्मविद ब्रह्मैव भवति। त्रिजटाले भनिन्, माता रामरूप भयो भने त बेसै भयो नि। त्रिजटाले भनिन्, जीव शिव एक भयो भने त जीव कृतार्थ भइहाल्छ। शिव र जीव एक भयो भने जीव के हुन्छ? कृतार्थ हुन्छ, मोक्ष हुन्छ। जब सीता भन्छन्, यदि म रामको चिन्तन गर्दै स्वयं राम बने भने फेरि रामचन्द्रको सेवा कसले गर्ला? सीताले भन्छन्, सीता भएर रामको सेवा गर्नमा जो आनन्द छ त्यो स्वयं राम बन्नमा छैन। मलाई राम बन्नमा आनन्द छैन, मलाई त रामचन्द्रको सेवा गर्नु छ। सीतालाई उनको युगल भाव खण्डित होला भन्ने पीर छ। त्यस हालतमा सीतारामको युगल भाव रहन सक्दैन। तब त्रिजटाले भनिन्, अनन्य प्रेम भएका कारण रामचन्द्रले तिम्रो चिन्तन गर्दै सीतारूप बन्नुहुनेछ र यसै किसिमबाट तिम्रो युगल भाव जगतमा अखण्डित नै हुनेछ। यही नै भागवती मुक्तिको रहस्य हो। वैष्णव आचार्य प्रथम द्वैतको नाश गर्छन् र अद्वैत प्राप्त गर्दछन्। फेरि गोपी भावबाट कृष्णको पूजा गर्न सकियोस् भनेर काल्पनिक द्वैत राख्छन्। हेर्नुहोस्, ज्ञानीजन ज्ञानबाट अद्वैत सिद्ध गर्छन्। यो अद्वैत मुक्ति भयो, कैवल्य मुक्ति भयो। भक्त भक्तिबाट अद्वैत सिद्ध गर्छन् ज्ञानी र यो चाहिँ भागवती मुक्ति। ज्ञानीको मुक्ति कैवल्य मुक्ति, भक्तको मुक्ति चाहिँ भागवती मुक्ति। यो वर्णन गरेको छ। यस प्रकार दुई मुक्तिहरूको वर्णन भएको छ। 17 तत्त्वहरूको सूक्ष्म शरीर छ। थूल र सूक्ष्म शरीरको नाश भएपछि मात्रै मुक्ति प्राप्त हुन्छ। विचार प्रधान मनुष्य ज्ञान मार्ग मन पराउँछ। भावना प्रधान मनुष्य कोमल हृदय भएका कारण भक्ति मार्ग रुचाउँछ। विचार भएको व्यक्तिले ज्ञान मार्ग रुचाउँछ भने भावना प्रधान भएको व्यक्ति भक्ति मार्ग, कोमल हृदय हुन्छ, भक्ति मार्ग रुचाउँछ। ईश्वरबाट विमुख नहुनु नै भक्ति हो। भक्ति भनेको के हो त? ईश्वरबाट विमुख नहुनु। हामीलाई भक्ति भनेको सबै साधनहरूमा भक्ति नै श्रेष्ठ छ। भक्ति शून्य पुरुषका सबै साधन निष्फल नै रहन्छन्। जीव ईश्वरलाई मिलाउने साधन कथा नै हो। जीव र ईश्वरलाई मिलाउने साधन भनेको कथा नै हो। भागवतमा जहाँ पनि भक्ति शब्दको प्रयोग गरिएको छ, हेर्नुहोस्, त्यहाँ तीव्र शब्द पनि प्रयोग गरेको छ। भक्ति त गर्ने, तर कसरी गर्ने त? तीव्रेण भक्ति योगेन भनेको छ भागवतमा। तीव्र भक्ति योगले मात्रै भगवानलाई प्रसन्न पार्न सकिन्छ। बिना तीव्रताको साधारण भक्तिबाट केही हुँदैन। तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। वैराग्यको इच्छा भएको मुमुक्षु भक्तले तीव्र भक्तियोगबाट परम पुरुष पूर्ण परमात्माको पूजा गर्नुपर्छ। सुखदेव भन्नुहुन्छ, राजन, मुक्ति प्राप्त गर्नु छ भने सुरुमा भोगलाई त्याग गर। भोग त्याग गर्नु भनेको छ। भोगी ज्ञान या भक्ति मार्गमा अगाडि बढ्न सक्दैन। जो भोगी छ त्यो व्यक्ति न त ज्ञान मार्गमा अघि बढ्न सक्छ, न त भक्ति मार्गमा अगाडि बढ्न सक्छ। भोग भक्तिमा धेरै बाधक छ र ज्ञानमा पनि भोगको अपेक्षा त्यागमा अनन्त सुख छ। इन्द्रियजन्य सुख सबै प्राणीमा एकै समान हुन्छ। हेर्नुहोस्, पशुको, मानिसको, देवगन्धर्वको त्वचेन्द्रिय, स्पर्श सुख, जीवेन्द्रिय, रस सुख समान नै हुन्छ। इन्द्रिय सुखको उपभोगका समय जो आनन्द मानिसलाई मिल्छ त्यही आनन्द पशुले पनि पाउँछ। इन्द्रिय सुखको चाहिँ, इन्द्रिय सम्पर्कबाट हुने सुख चाहिँ 56 मन रुवाको डसना भएका पलङमा सुत्ने सेठलाई पनि जो आनन्द हुन्छ त्यही आनन्द फोहोरको मैलामा थुप्रोमा बसेको गधाले पनि पाउँछ। हेर्नुहोस्, त्यस्तो आनन्द। त्यसकारण मनुष्यले बुद्धिपूर्वक भोगलाई त्याग गरोस्। भोगमा क्षणिक सुख पाइन्छ, तर त्यागबाट सदाका निमित्त अनन्त सुखको प्राप्ति हुन्छ, किनभने भोगले शान्ति पाइँदैन। हामीले यो चाहिँ विचार गर्नुपर्छ। भोगेर सुखी पाइने होइन, भोगको त्याग इच्छा, भोग इच्छा मात्रको बन्धस्तत्यागो मोक्षयिष्यते भनेको छ। भोगको इच्छालाई त्याग्ने। त्यसैले पशु पक्षी मनुष्य सबैका निम्ति इन्द्रिय सुख त एक समान छन्। मानिसले जो सुख मिठाई खाँदा पाउँछ त्यही सुख सुँगुरले बिष्टा खाँदा पाउँछ। हेर्नुहोस् राजन, तिमीले आजसम्म अनेक भोगहरूको उपभोग गर्यौ। अब तिमीले इन्द्रियलाई भक्तिरस पान गराऊ। इन्द्रियरूपी पुष्प तिमी भगवानलाई अर्पण गर। राजन, बिस्तार बिस्तार संयम बढाऊ। कृष्णको सतत ध्यान गर्नु नै मनुष्य मात्रको कर्तव्य हो। जो ईश्वरमा तन्मय हुन्छ त्यसले मुक्ति पाउँछ। हेर्नुहोस् राजन, जन्म त्यसको सफल भएको छ भनी ठान जसको अब अर्को पटक आमाका गर्भमा जाने अवसर नमिलोस्। गर्भवास नरकवास हो। कर्म र वासना साथमा लिएर जो जन्मन्छ त्यसका निम्ति गर्भवास नरकवास हो। गर्भवास चाहिँ अत्यन्त दुःख, जन्म दुःखम जरा दुःखम, जन्म दुःख हो, वृद्ध दुःख हो, जाया दुःखम पुनः पुनः भनेको छ। पत्नीलाई पनि दुःखै भनेको छ। शुकदेव जनक राजाका राजगृहमा विद्या सिक्न भनी जानुभयो। विद्याभ्यास समाप्त भयो। शुकदेवले गुरु दक्षिणा दिने इच्छा प्रकट गर्नुभयो। जनक राजाले भने, मलाई गुरु दक्षिणा इच्छा छैन, तैपनि तिमी आग्रह गर्छौ भने जगतमा जुन वस्तु बिल्कुल अनुपयोगी छ त्यो मलाई देऊ। जगतमा कुन कुरा चाहिँ अनुपयोगी छ त? जनक राजाका दरबारमा शुकदेव भागवत देवी भागवतमा छ यो कथा। राजा जनकले राजाले अनुपयोगी वस्तु मागे, तब शुकदेव खोजीमा निस्कनुभयो। उहाँले पहिला माटो उठाउनुभयो, तब त्यसले भन्यो, मेरो त कयौँ उपयोग छ। ढुङ्गाले पनि त्यसै भन्यो। जुन उठाए पनि सबै उपयोगी निक्लिन पुगे। अन्त्यमा हार खाएर शुकदेवले बिष्टा उठाउनुभयो। त्यसले पनि भन्यो, म पनि उपयोगी छु। मनुष्यको पेटमा जानासाथ मेरो यो अवस्था भयो, तैपनि म अनुपयोगी छैन। बिष्टाले पनि सोच्दा सोच्दा शुकदेवले थाहा पाउनुभयो, यो देहाभिमान नै उपयोगहीन छ। हाम्रो देहाभिमान। परमात्माको सेवा गर्दै पुरुषत्व स्त्रीत्व भान गयो भने गोपी भाव सिद्ध हुन्छ र परमात्माको नित्य लीलामा प्रवेश पाइन्छ। सङ्गम त्यक्ता सुखी भवेत् भनेको छ। शुकदेवले जनक राजासँग भन्नुभयो, म आफ्नो देहाभिमान गुरु दक्षिणा अर्पित गर्छु। ल हेर्नुहोस्, दिने कुरो चाहिँ के गर्नुभयो, आफ्नो देहाभिमान नै दिने विचार गर्नुभयो। त्यसपछि परमात्माको सेवा गर्थे यहाँ दक्षिणा। यो सुनेर जनक राजाले शुकदेवलाई भने, अब तिमी कृतार्थ भयो। शुकदेवले देहाभिमान छाडिदिनुभयो र देहभाव नभएका कारण उहाँले मङ्गलाचरण भन्नु भएन। द्वितीय स्कन्धको अध्याय 4 को 12औं श्लोकदेखि मात्रै मङ्गलाचरण शुकदेवले गर्नुभएको छ। साधकलाई कथाले बाटो देखाउँछ। यति मात्र होइन, सिद्ध पुरुषहरूले पनि कथा सुन्नुपर्छ। शुकदेवका कथामा पनि पराशर व्यास आदि बस्नुभएको थियो। शुकदेवले कथा बताउँदा पनि पराशर व्यास आदि बस्नुभएको थियो। द्वितीय स्कन्धमा अध्यायमा 1, 2, 3 मा भागवतको सार र बोध आएको छ। राजालाई जो उपदेश दिनु थियो त्यो यिनै 3 अध्यायमा विदित छ। फेरि त्यसपछि त परीक्षित राजाको मन विषयतर्फ नफर्कियोस् भनेर सबै चरित्रहरूको वर्णन भएको छ। शुकदेवले स्तुति गर्नुहुन्छ। अब शुकदेवको यो स्तुति अत्यन्त महत्त्वपूर्ण। नमो नमस्ते स्तु वृषभाय सात्वतां विदूरकाष्ठाय मुहुः कुयोगिनां निरस्त साम्यातिशयेन राधसा स्वधामनि ब्रह्मणि रंस्यते नमः। जो महान भक्तवत्सल छ र हठपूर्वक भक्तिहीन साधना गर्नेले जसको छाया पनि स्पर्श गर्न सक्दैन, जसको समान कसैको पनि ऐश्वर्य छैन, जो ऐश्वर्य मुक्त भएर पनि निरन्तर ब्रह्मस्वरूप आफ्नो धाममा विहार गर्नुहुन्छ। यस्ता भगवान श्रीकृष्णलाई म बारम्बार नमस्कार गर्दछु। प्रेममा पक्षपात त भइ नै हाल्छ। शुकदेव राधा कृष्णलाई दुई पटक नमस्कार गर्नुहुन्छ, किनभने राधा शुकदेवकी गुरु हुनुहुन्छ। राधाले शुकदेवको ब्रह्म सम्बन्ध गराइदिनु भएको थियो। यो श्लोकमा राधास्य शब्दको अर्थ केही महात्माहरूले राधिका पनि लगाउँछन्। राधसा भन्ने शब्द छ। शुकदेवको पूर्वजन्ममा सुगा हुनुहुन्थ्यो। हेर्नुहोस्, अब पूर्वजन्ममा उहाँ रात दिन हरियो निकुञ्जमा राधाको नाम रटिरहनुहुन्थ्यो। सुगा भएको बेलामा शुकदेव श्री राधाका शिष्य हुनुहुन्छ। यही कारण भागवतमा राधाको नाम उल्लेख्यसम्म भएको छैन। छैन नि राधाको नाम। गुरुको नाम प्रकट रूपले लिनु शास्त्र निषिद्ध छ। भागवतका टीकाकार श्रीधर स्वामी यी पाँच वस्तुहरूलाई नित्य मान्दछन्। भगवानको स्वरूप, भगवानको लीला, भगवानको धाम, भगवानको काम र सेवा, यी कुरालाई नित्य मान्नुहुन्छ। परीक्षित राजाले सोधे, भगवान आफ्नो मायाले यस सृष्टिको रचना कसरी गर्नुहुन्छ त? शुकदेवले सोधे, परीक्षितले सोधे, यस सृष्टिको का उत्पत्तिको कथा भन्नुहोस् न त। अब सृष्टिको उत्पत्ति कसरी भयो? शुकदेवले भन्नुभयो, राजन, तिमीले जुन प्रश्न मलाई सोध्दैछौ त्यही नै नारदले सोध्नु भएको थियो अघि एकपटक, त्यसको कथा सुन। ब्रह्माले नारदसँग सृष्टिको आरम्भको कथा भन्नुभयो। भगवानको इच्छा भयो आफू एकबाट अनेक बनाऊ। भगवान के एकोहम बहुश्याम, भगवानको इच्छाले पहिले भगवानले 24 तत्त्वको उत्पन्न गर्नुभयो। ती तत्त्वहरूले केही गर्न सकेनन् पहिला, हेर्नुहोस्। तब प्रभु ती सबै तत्त्वहरूमा प्रवेश गर्नुभयो। ती सबै तत्त्वहरूमा चेतन शक्ति प्रकट भयो। सातौं अध्यायमा भगवानका लीला अवतारहरूको संक्षिप्त वर्णन गरिएको छ। यहाँ भनिएको छ कि लीला अवतारहरूको वर्णन गरिएको छ सातौं अध्यायमा। ब्रह्माको निष्कपट तपश्चर्याबाट प्रसन्न भएर भगवानले आफ्ना स्वरूपको दर्शन गराउनुभयो। ब्रह्माको निष्कपट यहाँ तपश्चर्या, यो कथा छ द्वितीय स्कन्धमा। आत्मतत्त्वको ज्ञानका निमित्त उनलाई परम सत्य परमार्थ वस्तुको जो उपदेश दिनुभयो त्यसको कथा सुनाउँछु। भगवान शुकदेवले परीक्षितलाई भन्नुभयो, ब्रह्माले जुन बताउनुभयो म त्यो बताउँछु। आदिदेव ब्रह्मा आफ्नो जन्मस्थान कमलमाथि बसेर सृष्टि रच्ने इच्छामा हुनुहुन्थ्यो। जुन ज्ञान दृष्टिबाट सृष्टिको रचना गर्न सकिन्थ्यो त्यो प्राप्त हुन सकेन। यत्तिकैमा ब्रह्माले आकाशवाणी सुन्नुभयो, तप तप। ब्रह्माले सम्झनुभयो, मलाई तप गर्ने आदेश भएको हो। ब्रह्माले 100 वर्षसम्म तप गर्नुभयो, हेर्नुहोस्, तर उहाँलाई चतुर्भुज नारायणको दर्शन भयो। 100 वर्षसम्म ल हेर्नुहोस् है, तपस्या गर्नुभयो। हामी एक क्षण, एक दिन, एक रात तपस्या गर्न सक्दैनौँ। ब्रह्माजीले 100 वर्षसम्म तपस्या गर्नुभएको छ, हेर्नुहोस्। तब भगवान नारायणको दर्शन भयो। तपस्या नगरिकन कसैको पनि काम बन्दैन। हेर्नुहोस्, जुनसुकै हामीले काम गरे पनि ठुलो तप गर्नुपर्छ, साधना गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ, तब मात्रै आफ्नो लक्ष्य पूर्ण हुन्छ। जसले तप गर्दैन त्यसको पतन हुन्छ। तप शब्दलाई पल्टाइदिएमा के हुन्छ? पत। तप शब्दलाई पल्टाइदिँदा के भयो? पत भयो। नारायण भगवानले ब्रह्मालाई चतुश्लोकी भागवतको उपदेश दिनुभयो। द्वितीय स्कन्धको 9 अध्यायमा 32 श्लोकदेखि 35 श्लोकसम्म चतुश्लोकी भागवत छ। हेर्नुहोस्, अब चतुश्लोकी भागवत यहाँ भगवानले आँखा चिम्लने खेल खेल्नुहुन्छ। आरम्भमा सबै जीव भगवानमा निहित थिए। भगवान प्रत्येक जीवलाई खोजी खोजिकन त्यसको कर्मानुसार शरीर उसलाई दिनुहुन्छ र भन्नुहुन्छ, अब म लुक्छु, तिमी मलाई खोज। हेर्नुहोस्, भगवानका ज्ञान कति दिव्य छ। हेर्नुहोस्, जब जगतमा अस्तित्व थिएन, अब यो चतुश्लोकी भागवतको अर्थ आयो, तब पनि म थिएँ। यो चतुश्लोकी भागवतको अर्थ हो। जब जगत हुने छैन तब पनि म हुनेछु। जसरी सपनामा एउटै वस्तु अनेक स्वरूपमा देखिन्छ, त्यस्तै किसिमबाट जाग्रत अवस्थामा पनि अनेक एउटै तत्त्व हो भन्ने ज्ञानी पुरुषको अनुभव हुन्छ। आभूषण आकार भिन्न भिन्न भए पनि सबै सुवर्णबाट बनेका हुन्। मूल्य पनि त्यही सुवर्णको हो, आकारको होइन। ईश्वरका सिवाय जो देखिन्छ त्यो असत्य हो र ईश्वर सिवाय अर्को जे जति देखिन्छ, ईश्वरको सिवाय जे जति देखिन्छ त्यो सत्य हो। ईश्वरको सिवाय अर्को जे जति देखिन्छ त्यो ईश्वरको माया हो। अस्तित्व नभए तापनि जो देखिन्छ र सबैमा व्याप्त भइकन ईश्वर नदेखिनु नै माया हो। यस्तो मायाको नै काम हो। यो सबै के को हो? मायाको काम हो। हेर्नुहोस्, हामीलाई दुःख दिने, सुख दिने, हामीले ठान्छौँ यो जगत म छुट्टो, म अलग छु, जति बेलासम्म हुन्छ यो सबै केले गराउँछ? मायाले गराउँछ। त्यस्तो मायाको नै काम हो। यसैलाई महापुरुष आवरण र विक्षेप भन्दछन्। सबैको मूल उपादान कारण प्रभु हुनुहुन्छ। सबैको मूल उपादान कारण प्रभु भासमान संसारमा सत्य होइन, तर मायाका कारण आभासित हुन्छ। मायाका दुई शक्तिहरू छन्, आवरण शक्ति र विक्षेप शक्ति। वेदान्तमा दुईटा कुरा आउँछन्। आवरण शक्तिले ईश्वरको अधिष्ठानमा जगतलाई भास गराउँछ, ईश्वरमा जगतको भास गराउँछ। अधिकारको दृष्टान्तद्वारा यो सिद्धान्तलाई सम्झाइएको छ। जो छैन त्यो भुलले देखिन्छ, जो छ त्यो देखिँदैन। यो कुरा ख्याल राख्नु पर्यो। आत्मस्वरूपको विस्मरण नै माया हो। आफ्नो स्वरूपको विस्मृति स्वप्न नै हो। जसले स्वप्न देख्छ त्यो देख्ने व्यक्ति साँचो हो, हो कि होइन? स्वप्नमा एउटै पुरुष दुईटा देखिन्छन्। तात्विक दृष्टिबाट हेऱ्यौँ भने स्वप्नको साक्षी र प्रमाता एउटै हुन्छ। स्वप्नको साक्षी र प्रमाता एउटै हुन्छ। जब त्यो बिउजन्छ तब उसलाई म घरमा पलङमा सुतेको छु भन्ने विश्वास हुन्छ। स्वप्नको पुरुष भिन्न हुन्छ, जगतको ब्रह्मतत्व एउटै हो, तर मायाका कारणले अनेकत्व भास हुन्छ। माया जीवनसँग जोडिएको छ। यो माया जीवनसँग कहिले मिल्न आयो भन्न सकिन्न, किनभने माया अनादि हो। त्यसको मूल खोजिराख्नु आवश्यकता छैन मायाको विषयमा। यहाँ हेर्नुहोस्, यति कुरा छ। मायाको अर्थ हुन्छ अज्ञान। अज्ञानलाई माया पनि भनिन्छ। यो कुरा ख्याल राखौँ। अज्ञान माया हो। अज्ञान कहिलेदेखि सुरु भयो यो जान्नुपर्ने के आवश्यकता? माया जीवनसँग कहिलेदेखि लागेको हो भन्ने विचार गर्नु नि आवश्यक छैन। यसको समाधान कसैले गर्न सक्दैन। हेर्नुहोस्, कहिले विस्मरण भयो भन्न सकिन्छ, कहिले बिर्सेँ भन्ने के थाहा। त्यसै किसिमबाट अज्ञानको कहिले आरम्भ भयो यो पनि भन्न सकिन्न। तर अज्ञानलाई तत्काल विनाश गर्नु जरुरी छ। लुगामा दाग लाग्यो भने त्यो कहाँ कसरी लाग्यो, कुन मसीको दाग लाग्यो आदि विचार गर्नुको साटो दाग तुरुन्तै हटाउनु जाति हुन्छ। मायाको विषयमा सोचिरहनुभन्दा मायालाई पन्छाउन परमात्माको शरण लिनु ठिक हुन्छ। मायालाई दर्शन गर्ने सुदामाको इच्छा भएपछि उनले श्रीकृष्णसँग भने, तपाईको मायाको म दर्शन गर्न चाहन्छु, त्यो कस्तो हुन्छ? श्रीकृष्णले भन्नुभयो, समय आएपछि त्यसको दर्शन गराउनेछु। सुदामाले मायाको दर्शन गर्ने इच्छा गर्नुभयो। कृष्णले समय आएपछि म दर्शन गराउँछु भन्नु। जाऊ पहिला गोमतीमा गएर स्नान गरिहालौँ। दुवै गोमती किनारमा आएर नुहाउन थाल्नुभयो। भगवान नुहाएर पिताम्बर थाल लगाउन थाल्नुभयो। सुदामा गोमतीको जलमा डुबुल्की मारे। त्यही समयमा भगवानले आफ्नो मायाको दर्शन गराइदिनु भयो। सुदामालाई यस्तो लाग्यो कि गोमतीमा बाढी आएको छ। उसमा उनी बगेर गएर हेर्छन्। उनको एउटा घाटको आश्रय लिए। घुम्दै फिर्दै उनी एउटा गाउँ नजिक आइपुगे। फेरि त्यहाँ एउटा ढोई हात्तीले उनका घाँटीमा फुलमाला लगाइदियो। हेर्नुहोस्, मानिसहरूले सुदामालाई भने, हाम्रो देशको राजाको मृत्यु भएको छ। गाउँको नियम यस्तो छ, हात्तीले पहिला जसलाई माला लगाइदिन्छ त्यही मानिस राजा हुन्छ, त्यसैले तिमी राजा भयो भनेर भने। त्यसैले तिमी राजा भयो भने। त्यसपछि सुदामा राजा भए। त्यसपछि एउटी राजकन्यासँग विवाह पनि भयो सुदामाको। 12 वर्षको दाम्पत्य जीवनमा 2 पुत्र पनि भए उनको। फेरि एक दिन बिरामी हुँदा रानीको मृत्यु भयो। एक दिन बिरामी भएथे, रानीको मृत्यु भयो। सुदामा दुःखले रुन थाले।
किनभने ती रानी सुन्दर र सुशील थिइन्। मानिसहरूले सुदामालाई भने, नरुनुहोस्, हाम्रो मायापुरीको नियम छ, तपाईँकी दुलही जहाँ छिन् उही तिमीले पनि जानुपर्छ, पत्नीका चितामा तिमीले पनि प्रवेश गर्नुपर्छ। त्यसपछि अब के गर्ने? ती पत्नी नियमै, मायापुरीको नियमै यही छ। सुशील थिइन् पत्नी सुदामाले भने नरुनुहोस्, मायापुरीको नियम यही छ, दुलही जहाँ गएकी छिन् तिमीले पनि उही जानुपर्छ चितामा। अब सुदामा दुलहीका निम्ति रुन छोडे आफ्नै निम्ति रुन लागे। आय मेरो के गति होला? उनले मानिसहरूलाई भने, म त परदेशी हुँ, तिमीहरूका गाउँको कानुन म माथि लागू हुँदैन। मलाई एकपटक स्नान सन्ध्या गर्न देऊ अनि इच्छा लाग्छ भने मलाई पोलिदिनु। नुहाउन जाँदा पनि सुदामा भागेर नजाउन् भनी चार पुरुषले घेरे। सुदामा खुब डराए, आत्तिएर परमात्माको स्मरण गर्न थाले। सुदामा डराएर आत्तिएर परमात्माको स्मरण गर्न थाले। उनी रुँदै नदीमासतिर आए। त्यसबेला भगवान त किनारमा उभिएर पिताम्बर पहिरिरहनु भएको थियो। भगवानले सोध्नुभयो, तिमी किन रोइरहेका? सुदामाले भने, त्यो शव कहाँ गयो? यो शव के हो? मैले केही बुझिनँ। भगवानले भन्नुभयो, यही मेरो माया हो। भगवानले त्यही भन्नुभयो, म बाहेक अन्य जो आभास हुन्छ, भगवानदेखि बाहेक जो आभास हुन्छ त्यो मेरो माया हो। मायाको अर्थ हो विस्मरण, मायाको अर्थ हो निषेधात्मक र याको अर्थ हो सकारात्मक। यसरी जे होइन तर हो जस्तो देखिनु त्यही नै माया हो। हेर्नुहोस्, मायाका तीन प्रकार छन्, स्वमोहिका, स्वजनमोहिका र विमुखजन मोहिका। जो सतत ब्रह्मदृष्टि राख्छ त्यसलाई मायाले समाउन सक्दैन। माया जीवनसँग टाँसिरहेको हुन्छ भन्ने सिद्धान्त तत्त्व दृष्टिले साँचो होइन। माया नर्तकी हो, त्यसले सबैलाई नचाउँछ। नर्तकी मायाको मोहबाट छुट्नु छ भने नर्तक शब्दलाई उल्टाइदेऊ, तब हुन्छ कीर्तन। नर्तकी कीर्तन गर्यो भने मायाबाट पन्छिन्छ। कीर्तन गर्नु उच्च कण्ठले ठुलो स्वरले भगवानको कीर्तन गर्नु भनेको छ। कीर्तन भक्तिमा हरेक इन्द्रियले काम पाउँछ। यसैले महापुरुषहरू कीर्तन भक्तिलाई श्रेष्ठ मान्छन्। ठुलो स्वरले भगवानको कीर्तन गर्यो भने सम्पूर्ण पाप, सम्पूर्ण माया हट्छ। मायाबाट उम्कनु पर्दा माया उस जसकी दासी हो उनै मायापति परमात्मालाई पाउने प्रयत्न गर। मायाको दुःखबाट मुक्ति पाउने इच्छा गर्छौ भने माधव रामका शरणमा जाऊ। मामे भए प्रपद्यन्ते माया मेतान तरन्ति ते। मलाई जो भन्दछन् ती यस दुस्तर माया अथवा संसारलाई पार गर्छन् र तर्छन्। तस्मा सर्वात्मना राजन हरि सर्वत्र सर्वदा श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यो भगवान राम। राजन, त्यसैले मानिसलाई जुनसुकै स्थान जुन बेला समयमा पनि आफ्ना सम्पूर्ण शक्तिले भगवान श्रीहरिको श्रवण गर्ने, कीर्तन गर्ने र स्मरण गर्नुपर्छ। हर समय जुनसुकै समयमा पनि मायाको धेरै चर्चा नगर। ब्रह्माले नारदलाई यस्तो आज्ञा दिनुभएको थियो, माया जसको दासी हो त्यस्ता मायापति परमात्माको चरणको भरोसा लिएर प्रभु भक्ति बढोस् भन्नका खातिर सबै सिद्धान्तको प्रचार गर। नारदले यो उपदेश व्यासलाई दिनुभयो। व्यासले ती चार श्लोकमा 18,000 श्लोकको भागवत शास्त्र रचना गर्नुभयो भनेर द्वितीय स्कन्ध कथा समाप्त हुन्छ। तृतीय स्कन्धलाई आत्मा यस शरीरले बन्धनमा राख्दछ। आत्मालाई यस शरीरले बन्धनमा राख्छ। शरीरले, शरीर जड हो, आत्मा चेतन हो। जड चेतनको गाँठो असत्य छ, किनभने चेतनलाई जड वस्तुले कसरी बाँध्न सक्ला? महत्त्वपूर्ण कुरो छ है यो। अन्तिम समयमा बत्ती गएर अलि अँध्यारो भए पनि कुरा सुन्नुहोला। कसरी बाँध्न सक्ला? यो गाँठो असत्य भए पनि जसरी स्वप्नले हामीलाई रुहाउँछ त्यसै गरी यसले हामीलाई पनि रुहाउँछ। तात्विक दृष्टिले हेर्दा जड शरीरले चेतन आत्मालाई बाँधेर राख्न सक्छ भन्न हामी सक्दैनौँ। जड शरीरले चेतन आत्मालाई कसरी बाँधेर राख्छ त? यो भन्न सक्दैन। चेतन आत्मालाई जड शरीरले बन्धनमा राख्नै सक्दैन। आत्मा शरीरबाट भिन्न छ भन्ने कुरा सबैलाई थाहा भए तापनि यसको अनुभव थोरै मानिसले मात्र गर्न सकेका छन्।
शुकदेव भन्नुहुन्छ, हे राजन, तिमीले जुन प्रश्न गर्यौ त्यही प्रश्न विदुरले मैत्रेयसँग सोधेका थिए। शुकदेव भन्नुहुन्छ, विदुर र मैत्रेयको संवाद तृतीय स्कन्ध। विदुर त्यस्ता थिए कि आमन्त्रण बिना पनि भगवान उनका घरमा गएका थिए। विदुर त्यस्ता थिए। परीक्षितले भने, विदुर र मैत्रेयको मिलन कहिले भयो त्यो मलाई भन्नुहोस्। विदुर र मैत्रेय। शुकदेव भन्नुहुन्छ, निम्ता नपाए पनि भगवान विदुरको घरमा जानुभएको थियो। यस प्रसङ्गको कथा पहिले भन्छु। धृतराष्ट्रले पाण्डवहरूलाई लाहाका घरमा पोलिदिने कोसिस गरेका थिए। विदुरले धृतराष्ट्रलाई उपदेश दिए, तर त्यसको धृतराष्ट्रले टेर पुच्छर लाएन। हेर्नुहोस्, विदुरले सोचे, यी धृतराष्ट्र दुष्ट रहेछन्, यिनको कुसङ्गतले गर्दा मेरो पनि बुद्धि भ्रष्ट हुनेछ कि। तैपनि विदुरले उनलाई कयौं पटक उपदेश दिए, तर धृतराष्ट्रले केही सुनेनन्। आखिरमा विदुरले उनको घर नै छाडिदिए। विदुरले धृतराष्ट्रको घर नै छाडिदिए। विदुर आफ्नी पत्नी सुलभासँग समृद्ध घर छाडेर वनमा गए। वनवास बिना जीवनमा सुवास आउँदैन, त्यसैले त पाण्डवहरू र भगवान रामचन्द्र पनि वनवास गएका थिए। विदुरले पहिलेदेखि नै तपस्वी जस्तो जीवन बिताइरहेका थिए। विदुरले चाहिँ पहिलेदेखि नै तपस्वी जस्तो जीवन बिताइरहेका थिए। भगवानको कीर्तन गर्थे। यसकारण दुर्योधनको 56 भोग छोडेर श्रीकृष्णले विदुरको घरको साग भोजन गर्नुभयो। 56 भोगै त्याग्नुभयो, साग भोजन गर्नुभयो। विदुर र सुलभा वनमा नदी किनारमा कुटी बनाएर तपश्चर्या गर्न सुरु गरे। तिनीहरूप्रति 3 घण्टा प्रभुको कीर्तन र 3 घण्टा प्रभुको सेवा गर्न थाले। 12 वर्षसम्म तिनीहरूले यस प्रकार भगवानको आराधना गरिरहे। मनलाई सतत सत्कर्ममा लगाइराख। हाम्रो यो मनलाई के गर्ने त? काम दिने, सत्कर्ममा हर समय लगाइराख्ने। मन त्यसै बस्यो भने के गर्न थाल्छ? पाप गर्न थाल्छ। उनीहरू भगवानको कीर्तन गर्थे, भोक लागेमा साग खान्थे। भोजन गर्नु पाप होइन, भोजनमा नै अल्मलिनु, भोजन गर्दा भगवानलाई बिर्सनु चाहिँ पाप हो। ल हेर्नुहोस्, यी कुराहरू सम्झनुपर्छ। कयौँ मानिस त कडी खाँदा खाँदै त्यसैमा हराउँछन्, पछि माला फेर्दा पनि कडी नै सम्झन्छन्, मनमा हिजो कडी कति स्वादिष्ट थियो भन्ने सोध्छन्। विदुरले भने, सुने, द्वारिकानाथ सन्धि गराउन हस्तिनापुर आउनुहुन्छ। धृतराष्ट्रले सेवकहरूलाई आज्ञा दिए। धृतराष्ट्रले चाहिँ सेवकलाई आज्ञा दिए, कृष्णको स्वागतको तयारी गर, 56 भोगको प्रबन्ध गर, 56 भोगको प्रबन्ध गर। धृतराष्ट्रले त्यो सेवा कुभावले गरे। धृतराष्ट्रले त्यो सेवा चाहिँ केले गरे त? कुभावले, नराम्रो भावले गरे। सेवा सधैँ सद्भावले गर्नुपर्छ। कुभावले सेवा गर्नेमाथि भगवान प्रसन्न हुनुहुन्न। भगवान सेवा कुभावले गरेका थिए धृतराष्ट्रले। जो सद्भावले सेवा गर्दछन् उनको सेवाबाट उनी प्रसन्न हुन्छन्। विदुर गङ्गा स्नान गर्न भनी गएका थिए। त्यहाँ उनले भोलि द्वारिकाबाट भगवान श्रीकृष्ण आउनुहुनेछ, रथयात्रा निस्कनेछ भन्ने सुने। विदुर घर फर्के। उनी आनन्दमग्न देखिएका थिए। विदुर उनलाई पत्नीले सोधिन्, किन आज तपाईँ धेरै खुसी देखिनु भएको छ? विदुरले भने, सत्सङ्गमा सबै कुरा भनुला। विदुरले भने, मैले कथामा सुनेको थिएँ कि जसले 12 वर्षसम्म लगातार सत्कर्म गर्ला उसमाथि भगवानको कृपा हुन्छ। 12 वर्षसम्म एकै स्थानमा बसेर ध्यान गर्नेलाई प्रभुले दर्शन दिनुहुन्छ। मलाई लाग्छ द्वारिकानाथ दुर्योधनका निम्ति होइन, मेरा निम्ति आउँदै हुनुहुन्छ। सुलभाले भनिन्, मलाई सपनामा रथयात्राको दर्शन भएको थियो। त्यो सपना साँचो हुनेछ। 12 वर्षदेखि मैले कहिले अन्न पनि खाएकै छैन। विदुर भन्छन्, देवी, तपाईँ तिम्रो तपश्चर्याको फल पाउनेछौ। भोलि परमात्माको दर्शन हुनेछ। सुलभा देवीले विदुरसँग सोधिन्, तपाईँको प्रभुसँग कुनै परिचय पनि छ कि? सुलभाले विदुरसँग सोधिन्। विदुरले भने, जब म कृष्णलाई वन्दना गर्छु उहाँ मलाई काका भनेर बोलाउनुहुन्छ। म त उहाँलाई भन्छु, म अधम हुँ, तपाईँको दासानुदास हुँ, मलाई काका नभन्नु। जीव जब नम्र भएर प्रभुको शरणमा जान्छ भने ईश्वरले त्यसको सम्मान गर्नुहुन्छ। कृष्णले मेरो घरमा भोजन गरून्, मैले उहाँलाई प्रत्यक्ष हेर्न पाऊँ भन्ने सुलभाको मनमा एउटै भावना छ, भगवान प्रत्यक्ष दर्शन पाऊँ भन्ने।
सुलभा भन्दछिन्, यदि उहाँ तपाईँका परिचित हुनुहुन्छ भने हाम्रो घरमा पनि पाउ क्रष्ट गर्न निम्ता गर्नुहोस् न। म भावनाबाट सधैँ भगवानलाई भोग लगाउँछु। अब मेरो यही इच्छा छ कि मेरो आँखाका सामु उहाँले प्रत्यक्ष रूपमा भोजन गर्नुहोस्। विदुर भन्छन्, मेरो निमन्त्रणा अस्वीकार त नगर्नुहोला, तर यो सानो छाप्रोमा हामी उहाँको आदर सत्कार कसरी गर्ने? विदुरजीलाई चिन्ता पर्यो। उहाँको आगमनले हामीलाई त आनन्द होला, तर उहाँलाई कष्ट होला। मेरो भगवान 56 भोगको भोजन गर्नुहुन्छ। धृतराष्ट्रका घरमा उहाँको राम्ररी स्वागत होला। मसँग साग बाहेक केही छैन। हेर्नुहोस् कति चिन्ता छ विदुरजीलाई, भगवानलाई कसरी खुसी पार्ने, कसरी दिने, के दिने, दुःख मान्नु भएको छ। म उहाँलाई के अर्पण गरौँ? हामी कहाँ आउनाले प्रभुलाई परिश्रम हुनेछ। आफ्नो सुखका निम्ति म भगवानलाई अलिकति पनि कष्ट दिन चाहन्न। यही हो पुष्टि भक्ति। सुलभाले भनिन्, मेरो घरमा अरू कुनै चिज नभए पनि मेरो हृदयमा प्रभुका निम्ति अपार प्रेम त छँदैछ नि। त्यो प्रेम नै म भगवानको चरणमा समर्पित गरिदिनेछु। हामी जस्तो खाना खान्छौँ त्यही म ठाकुरलाई प्रेमपूर्वक खुवाउनेछु। जिब्रो सुध्रिएपछि जीवन पनि सुध्रिन्छ, जिब्रो बिग्रिएपछि जीवन पनि बिग्रन्छ। सिधा सादा भोजन गर्नाले जीवन शुद्ध हुन्छ। सादा भोजन गर्नु, भोजनबाट नै हाम्रो बुद्धि बन्छ, विचार बन्छ। यदि आहार र सादा भयो भने शरीरमा सात्विक गुणको वृद्धि हुन्छ। सत्वगुण बन्नाले सहने शक्ति बढ्छ। सत्वगुण बढ्यो भने के हुन्छ? सहन सकिन्छ जुनसुकै कुरालाई पनि। र अन्त्यमा बुद्धि स्थिर हुन्छ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। यसकारण विदुरको जस्तो अतिशय सादा जीवन बिताऊ। जसको जीवन सिधा सादा छ त्यो अवश्य साधु हुनेछ। सुलभाले भनिन्, म गरिब छु त के भयो? गरिब हुनु कुनै अपराध होइन। तपाईँले कथामा कतिपटक भन्नुभएको थियो, प्रभु प्रेमको भोको हुनुहुन्छ, भगवान गरिबहरूसँग ज्यादा प्रेम गर्नुहुन्छ। विदुरजी भन्नुहुन्छ, ज्यादा भगवान राजप्रसादमा जानुभयो भने उहाँ सुखपूर्वक बस्नुहुन्छ। मेरो घरमा उहाँलाई कष्ट होला, त्यसकारण भगवानलाई यहाँ ल्याउन चाहन्न। देवी, हामीभित्र केही पाप अझै बाँकी छ। म भोलि तिमीलाई कृष्ण दर्शन गराउन लैजानेछु, तर कृष्ण हाम्रो घर आउने भनेर आशा कहिले नगर। उहाँ पछि कहिल्यै कुनै बेलामा हामी कहाँ अवश्य आउनुहुनेछ, तर भोलि चाहिँ होइन। विदुरजीले भन्नुभयो, वैष्णव यस आशाका सहाराले नै बाँच्छ। मेरा प्रभु आज नभए पनि 5-10 वर्षपछि कहिले त पाल्नुहोला, होइन भने कमसेकम मेरो जीवनको अन्त्यकालमा पाल्नुहोला। सुलभा सोच्दछिन्, पतिले सङ्कोचवश निम्ता दिनु सक्नुभएको छैन, तर म मनद्वारा निम्ता दिन्छु। भोलिपल्ट विदुर र सुलभा बालकृष्णको सेवा गर्छन्। विदुर र सुलभा, बालकृष्ण मुस्कुराउँदै हुनुहुन्थ्यो। विदुर र सुलभा भगवानको प्रार्थना गर्छन्। रथारूढो गच्छन् पथि मिलति भूदेव पटलै तुतिर प्रादुर्भावं प्रतिपदमुपाकर्ण सदयः दया सिन्धुर्बन्धु सकल जगतां सिन्धुदय सदयो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। रथयात्राका समयमा बाटामा जम्मा भएका ब्राह्मणहरूले गरेको स्तुति हेर्नुहोस्। सुनेर हरेक पाइलामा जो द्रवित हुन्छन् ती दयाका सागर, अखिल ब्रह्माण्डका बन्धु र समुद्रलाई कृपा गर्न उनकै किनारमा निवास गर्ने जगन्नाथ स्वामी सधैँ मेरा नेत्रका सामु रहनु। कति दिव्य मन्त्र छ। सदा रथारूढ द्वारिकानाथको दर्शन गर। भगवान रथमा चढेर जाँदै हुनुहुन्छ। जबसम्म जीव शुद्ध हुँदैन तबसम्म परमात्मा उसँग आँखा पनि जोड्नुहुन्न र जब चार आँखा एक हुँदैनन् तबसम्म दर्शनमा आनन्द पाइँदैन। विदुर र सुलभा पनि रथ हेरिरहेछन्। विदुर सोच्छन्, ममा यति पात्रता छैन कि भगवान मेरो घरमा आउनुहोस्, तर एक नजर ममा कसो नपर्न जाला र? म पापी छु, तर मेरो भगवान पापीको उद्धारक हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। उहाँका निम्ति मैले सबै विषय त्यागेको छु। नाथ, हजुरको निम्ति मैले के सहिन? मैले 12 वर्षदेखि अन्न खाएको छैन, के भगवानले एक दृष्टि पनि नदिनुहोला? कृपा होस्, हजारौँ जन्मदेखि म हजुरबाट छुट्टिएको यो आज जीव आज म हजुरको शरणमा आएको छु भनेर यसरी विदुरजीले भगवानको स्तुति गर्नुहुन्छ। यो प्रसङ्ग अति मार्मिक छ। हेर्नुहोस्, विदुरजीले भगवानको प्रार्थना गर्नुभएको, भगवानको स्मरण गर्नुभएको यो कथा हजुरहरूले सुनेर लाभ लिनुहोला। हजुरले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई मेरो गार्गी चौलागा युट्युब च्यानल छ। युट्युब च्यानलबाट मेरो लाइभ पनि भइरहेको छ र भिडियो पनि म अपलोड गर्नेछु। यो दिव्य कथा, दिव्य सत्सङ्ग, यस्तो दुर्लभ कथा पाइँदैन हजुर। दुर्लभ सत्सङ्ग, बुझ्नुपर्ने सम्पूर्ण कुरा यसमा रहेको छ। हजुरहरूले समय खेर नफालिकन, चिसो मौसम छ, आनन्दले बसेर सुन्नुहोला। कहाँ कहाँबाट हेर्नु भएको छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र हरे कृष्ण, राधेश्याम, ओम हर हर महादेव शम्भु, हजुरहरूलाई जे मनपर्छ लेख्न सक्नुहुन्छ। एक नामले पनि आफ्नो कल्याण हुन्छ। कमेन्ट बक्समा लेख्नु पनि होला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण, जय शम्भु।